तिनी आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र यस सुन्दर समय तपाईँलाई फेरि पनि म यो कोडीबोट होइन यो ठाउँको नाम कोलबोटे ठाउँमा छौँ हामी।
कोलबोटे।
अनि यो क्षेत्रमा हेर्नु भने हामी यहाँ प्रार्थनाको लागि हामी आएका छौँ, हाम्रो परिवार नै आएका छौँ। आजको शनिबारको दिन सङ्गति सकेर हामी यो क्षेत्रमा आएका छौँ र यो पारीको डाँडालाई तपाईँ अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ राजा रानीको डाँडा हो अनि यहाँ धेरै जनसङ्ख्याहरू छन्। अनि हामीले नेक्स्ट टार्गेट चाहिँ हामी त्यहाँ राखेका छौँ, त्यहाँ सुसमाचारको निम्ति। अनि अर्को डाँडा पनि छन् यहाँ, अर्को डाँडा पनि देखाउनुहोस्। अनि यो डाँडामा पनि धेरै मानिसहरू, धेरै घरहरू पनि छन्। अनि यो टार्गेट पनि राखेका छौँ हामीले। र त्यसपछि सायद अर्को शनिबार हामी यो पछाडिको डाँडामा चाहिँ हामी आउनेछौँ। तपाईँले देख्न यहाँ धेरै घरहरू पनि छन्। हामी त्यहाँ सुसमाचारको निम्ति हामी आउनेछौँ। अनि तपाईँहरू प्रार्थना गर्नुहोला। अनि प्रियहरू, परमेश्वरले आज तपाईँ र मलाई उहाँको सुसन्देश दिनुभएको छ, उहाँको शक्ति दिनुभएको छ, उहाँको प्रेम दिनुभएको छ। अनि आज ती मानिसहरूलाई जो प्रभु येशू नपाइकन आज मरिरहेका छन्, ती मानिसहरूलाई सुसन्देश सुनाउनको लागि अनि आज तपाईँ र मेरो खुट्टाहरूमा प्रभुले त्यो तागत दिनुभएको छ, त्यो बल दिनुभएको छ आज ती मानिसहरूलाई सुसमाचारको निम्ति। अनि म प्रियहरू भन्न चाहन्छु, तपाईँहरूलाई प्रार्थना गर्नुहोस् है, तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् यस गड प्रेयर टावरको निम्ति, हामी सुसमाचारको निम्ति तपाईँहरूले प्लिज प्रार्थनामा सम्झिदिनु होला। म तपाईँहरूको माझमा हबक्कुक 2 को म 1लाई पढ्न चाहन्छु। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरिबस्नेछु। आज परमेश्वरले तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, पहिलो प्रथम त हामीले पर्खिनु पर्दछ प्रियहरू। अनि जसरी हामीले परमेश्वरले आज यो क्षेत्रको निम्ति परमेश्वरले बोलावट दिइरहनु भएको थियो, अनि हामीले पर्खेर प्रार्थना गरौँ, प्रभु साँच्चै तपाईँको बोलावट छ भने हामीलाई लानुहोस्। अनि आज यी क्षेत्रमा आएका छौँ हामी प्रार्थनाको निम्ति। दोस्रो कुरामा हामी हेर्छौँ भने हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। जब तपाईँलाई परमेश्वरले हृदयबाट तपाईँलाई बोलावट दिन्छ यो क्षेत्रको निम्ति, साँच्चै प्रियहरू हेर्नु भने कति मानिसहरू छन्, कति धेरै घरहरू छन्, ती घरहरू ती परिवारमा कति मानिसहरू येशू नपाइकन मरिरहेका छन्। आज ती क्षेत्रमा गएर हामीले प्रभुको सुसन्देश सुनाउन। अर्को कुरामा हामी 3 नम्बरमा हेर्छौँ भने येशूको जवाबलाई हामीले सुन्नुपर्छ प्रियहरू। आज धेरैजना मिनिस्ट्रीमा छन्, तर प्रियहरू यी तीनवटा कुराहरू हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्छ। पहिलो कुरामा चाहिँ पहिलो स्टेप चाहिँ हामीले परमेश्वरको आवाजको निम्ति, परमेश्वरको बोलावटको निम्ति फर्किनुपर्छ, हतार गर्नु हुँदैन। दोस्रो नम्बरमा प्रियहरू, दोस्रो नम्बरमा हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। परमेश्वरले के बोल्दै हुनुहुन्छ नसुनिकन हामीले गयौँ भने प्रियहरू हामीलाई धेरै समस्या हुन्छ। त्यही कारणले तेस्रो नम्बरमा परमेश्वरले के गर्न चाहनुहुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। आमेन। अनि उहाँको वचनमा भने जस्तै मत्ती 28:19 र 20 भने जस्तै, जाऊ सारा संसारमा गएर सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ र पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ र चेला बनाऊ। मैले सिकाएका कुराहरू तिनीहरूलाई पनि सिकाऊ। आज जे कुरा हामीले सिकेका छौँ प्रियहरू, त्यही कुरा आज त्यही सन्देश, त्यही प्रेम, त्यही शक्ति आज यी मानिसहरूलाई पनि हामीले बाँड्नुपर्छ। प्रिय आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ यो डाँडाहरूको निम्ति। प्रभुले यी डाँडाहरूमा मानिसहरू उहाँका जनहरू पठाउनु, उहाँका जनहरू पठाउनु भनेर हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रिय, हामी प्रार्थना गर्छौँ। हालेलुया। महान दयालु शक्तिशाली परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो क्षेत्रको निम्ति। साँच्चै नै यो राजा रानी डाँडाको लागि प्रार्थना गर्दछौँ, अनि त्यसै गरी पल्लो डाँडाको निम्ति पनि प्रार्थना गर्दछौँ र यो पछाडिको डाँडाको निम्ति पनि प्रार्थना गर्छौँ। यहाँका मानिसहरूको हृदयका ढोकाहरू खोलिदिनुहोस् तपाईँको सुसन्देश सुन्नको लागि। ओ परमेश्वर पिता, आज तपाईँका जनहरू पठाउनुहोस् ताकि त्यो क्षेत्रमा सुसमाचार सुनिएको छैन, त्यो क्षेत्रमा गएर प्रभुजी, ओ प्रभु तपाईँले भन्नुभएको छ मेरा सुसन्देश लिएर जाने मानिसहरू ओ मृगका पाउ जस्तै म बलियो र ताजा फुर्ती दिनेछु भनी तपाईँको वचनमा भने जस्तै छ। ओ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछु र परमेश्वर तपाईँको शक्ति, तपाईँको पवित्र आत्मा आज हाम्रो जीवनद्वारा यी मानिसहरूमा तपाईँको सुसन्देश राखेको होस्। र परमेश्वर हामी प्रार्थना गर्दछु र प्रभुजी तपाईँको शक्ति यी मानिसहरूले चिन्नु र यी मानिसहरूले तपाईँ येशूको उद्धार र मुक्ति र अनुग्रह पाउन्, यही प्रार्थना गर्दछु। हालेलुया। महान दयालु परमेश्वर पिता, धन्यवाद छ। सबै बिन्ती प्रार्थना राख्दछु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.